लगाइदियो भने खाइरहन्छ क्या यो दुधिलो। त्यो माउहरूले नखाएको घाँस हो क्या, यिनीहरूले यस्तो मजाले खान्छ नि यो चाहिँ। यो पनि कति यहाँ काटेर होइन, यो यहाँसम्म उयोले खाइदिएको थियो क्या यो रिङ्किराले पोहोरको साल कत्रो हुन्थ्यो यो हो। सुगन्ध कोकिल हो यो। यो चाहिँ रुख हो, लानु जान्छ होला त्यहाँबाट पनि जाँदैन, अझै भित्रबाट, त्यो भित्रबाट जान्छ होला है। पुरा मुनाहरू आइरहेको छ नि, अब चाहिँ फल्ने मुनाहरू क्या यो।
ल्याउनु पर्ने होला।
पिठो चाल्ने चाल्ने। अब कुखुराको ब्रोइलरको मोमो खाउँ भने म खाँदिनँ ब्रोइलर, सुँगुरको मोमो खाउँ भने छोरीले खाँदैन क्या सुँगुर। दुईवटा रेडी।
मलाई त फेरि
मोमो मजाले राख त त्यहाँ गोलो,
म चाहिँ घरिघरि यता पनि उयो गर्नुपर्छ नि, कस्तो भमन हुन्छ।
यता पनि पाक्दैछ नि यो सेलाएछ नानी। हेलो नमस्ते, गुड इभिनिङ सम्पूर्णलाई, सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूसँग फेरि पनि एकपटक यहाँको हाम्रो माहौल, यहाँको परिवेश देखाउनलाई उपस्थित भएको छौँ। आजको भिडियो पनि अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त सधैँ माया गरिराख्नु भएको छ, आज पनि माया गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। अहिले चाहिँ भने लगभग 4:30 जति भएको छ। म स्कुलबाट आएर खाजाहरू खाएर लास्टली चिया खाँदैछु होइन। यो चाहिँ हाम्रो मिल्क टी हो, तर विदाउट सुगर। अनि आज चाहिँ विशेष हामी मोमो खाँदैछौँ। अनि मोमोको लागि उसले चाहिँ सबै कुराहरू रेडी गरेर बसेको रहेछ। यहाँनिर छ हाम्रो के पो यो
किमा भेज किमा
इस्कुसको किमा पनि रेडी होइन, इस्कुसको किमा छ। अनि अर्को ल्याउ त उयो प्याज पनि रेडी गरिसकेको छ उसले काटेर, अब काट्न मात्रै बाँकी छ होइन। यहाँ छ प्याज पनि रेडी छ है। अनि अब हामी मोमोहरू बनाउँछौँ, तर त्योभन्दा अगाडि थोरै घाँसहरू अब मिलाउँछौँ अनि सबै बाहिरको कामहरू सकेर अनि हामी मोमोमा बस्छौँ। भिडियो हेर्दै गर्नुहोला। कतै नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई सधैँ माया गरिराख्नु हुन फेरि पनि एकपटक आग्रह गर्न चाहन्छु। सिकल पनि बोकेर जाउँ है। ल हामी जाँदैछौँ बाख्राको खोरतर्फ। त्यहाँ गएर चाहिँ हामी के गर्छौँ भनेदेखि घाँस सास मिलाइसकेको छौँ होइन।
हेरु अन्डे के छ
मैले बिहानै काटेको थिएँ, उसले पनि दिउँसो काटेछ।
म्याम? राख्नु सर्दै गर, बस्ताको आइहाल्छ।
अनि त्यस पछाडि चाहिँ घाँस लगाइदिने हो। अनि एउटा काँक्रा पनि टिपेर ल्याउने हो, छिप्पिएको छ भन्दै थिएँ हो र, हेरौँ ल दिउँसो टिपेको छ।
कत्रो टिपेको छ, अहिलेकै छ त, ल्याइदिनुहोस् आज। हजुर आउँदिनँ।
ल हामी यहाँ जाँदैछौँ, बाख्राको खोरमा पुग्यौँ हामी, यहाँ नजिकै हो नि त।
किन हल्ला गरेको?
जाँदैछौँ जाँदैछौँ। यिनीहरूले हल्ला गर्छ, ढुकुर उडेको।
हल्ला किन?
ल अब यिनीहरूको यो खोरको घाँसहरू नि यो त खाओस् होला हौ, अलिक ननिकालिदिउँ हौ, बिहान मात्रै निकालौँ ल।
उयो पनि नतासिदिएको, घाँसै खाएको छैन आज।
हो त्यो तासिदिउँ न।
पहिला घाँस लगाइदिइहाल्नु अनि तास्नु न।
अँ ल अब हामी घाँस लाउँदैछौँ है। योपालिको रोग हेर्नुहोस् है मकैमा, यो मेरो बारीमा मात्रै हो कि अरूको बारीमा पनि छ। मकैको रोग चाहिँ यस्तो छ, यसरी सुक्छ है, अचम्म राम्रो छैन योपालि मकै। नेपाली घाँस लाउँदैछ। कति रहेछ साँच्ची त्यहाँको मात्रै हो यो?
हो कि त्यहीँको मात्रै हो कि होइन?
यो त्यहीँको मात्रै रहेछ नि।
त्यहाँ चाहिँ त्यत्रो थियो, जङ्गलबाट ल्याएको त मैले।
ए त्यो माउहरूको घाँस नि, त्यो चाहिँ ल्याएर त्यो बच्चाहरूलाई हालिदिनुपर्छ कि, मजाले खान्छ यिनीहरूले।
हजुर।
त्यति घाँस अब दुधिलो अलिक डाले घाँस लगाइदिनुपर्छ नि त।
ल खान थाल्यो। मैले पर त्यो माउहरूको घाँस ल्याएर लगाइदिएको थिएँ कि, हेर्नुहोस् है कस्तो खान्छ क्या यिनीहरूले। यो दुधिलो चाहिँ डाले घाँस पायो भने चाहिँ अब दिपाले ल्याउँदैछ नि यो परबाट, यिनीहरूलाई मजाले खान्छ। अलिक वरसम्म लगाइदियो, यसरी लगाइदियो भने यिनीहरूले खाइरहन्छ क्या यो दुधिलो।
यस्तै भएर तिनीहरूलाई
त्यो माउहरूले नखाएको घाँस हो क्या, यिनीहरूले यस्तो मजाले खान्छ नि यो त। कति हतार गर्छ क्या यिनीहरूले यो खानको लागि। अझै छ है, मुखमा आटी नाटी लाउँदैछ हेर न।
जाली घाँस।
यहाँ चाहिँ हामी यसरी तासेर दिन्छौँ यिनीहरूलाई चाहिँ, साह्रो भुइँमा झार्छ क्या यिनीहरू। अनि यस्तोहरू चाहिँ हामी हातैले तासेर खसीहरूलाई चाहिँ खुवाउँछौँ। यसरी यहाँ दिपाले तास्दैछ नि, तास्दै खुवाउनुपर्छ यसरी।
हाम्रो यो चाहिँ दाना।
हामी खासै अन्न पानीहरू खुवाउँदैनौँ, अनि यस्तै राम्रो राम्रो घाँसहरू खसीलाई दिने गर्छौँ। दाना चाहिँ हामी प्रायः खुवाउँदैनौँ है, खाएको हेर नि त, यसरी तास्दै खुवाउँछौँ नि हामी।
उसलाई चाहिँ हेप्छ नि त, हेप्नेलाई चाहिँ
खायो मजाले। यसले त्यता त पुरा रहेछ, यसलाई पनि लगाइदिउँ नि यतापट्टि, त्यता त पुरा रहेछ कि।
उसले टाङ्गी त हाल्छ।
आफै तान्दैछ, आफै तान्दैछ।
तान तान।
क्या मजाले खान्छ क्या यो, आफै तानेर खायो। यिनीहरूले चाहिँ छुट्टै खाँदैछ। यहाँ माउहरूलाई चाहिँ जे नै लाए पनि त्यति राम्रो खाइदिँदैन क्या। यिनीहरूलाई चाहिँ म डालेहरू छान्दै छान्दै लगाइदिन्छु नि त, यति राम्रो खाँदैन कि यिनीहरूले, अलिक रोगिएको छ यो माउ। ल घाँस सास हालिसक्यो, दिपाले तासिन्छ। अब एउटा छ, दुईजना भएर उता तास्नु नि हो। त्यो चाहिँ अब दाउराको रूपमा प्रयोग गर्छौँ। अनि त्यस पछाडि अरू चाहिँ तिनीहरूले खान्छ उकालो त्यसरी। ऊ त्यहाँनिर साइप्रिसको बोटमा, साइप्रिस भनेको धुप्पीको प्रजाति, टुप्पामा बसेर चिबे चरा यति धेरै कराइरहेछ दिन खुलेपछि।
दुईजना एक एकवटा बस्यो।
एक एकवटा छ है। यो हेर्नु न, मैले यत्रो बनाएँ नि यो चिन्डे, कालो चिन्डे। अनि यो पनि यहाँ काटेर होइन, यो यहाँसम्म उयोले खाइदिएको थियो क्या, यो रिङकिराले पोहोरको साल कत्रो हुन्थ्यो यो हो। सुगन्ध कोकिल हो यो, यो चाहिँ रुख हो, लानुपर्छ नि। अनि सुगन्ध कोकिल होइन, यहाँबाट काटेर त्यो काटेकोलाई पनि मैले फेरि जगाएको छु, त्यसले मुना दिनु बाँकी छ। हाँगाबाट आएर यत्रो भइसकेको छ सुगन्ध कोकिल, 5 थरबाट आएको बिरुवा। यहाँ त्यस्तो छ है। ल आऊ है, काँक्रा हेरौँ न पहिला गएर, आऊ है।
ए हो,
अहिले लैजाउँ न ल त्यो।
कस्तो चिप्लेर बोक्नै अप्ठ्यारो हुन्छ।
एकछिन के होस् न, तिम्रो पन्जाहरू खोलिरह, पन्जा पसिना आएर कस्तो हात पो गनाउँछ त। सिक्कल पनि त्यहीँ राख्यौ? ए ल, अघि दिपाले एउटा काँक्रा चाहिँ टिपेर लग्यो अरे।
नानीलाई अनि होस् कि नहोस् काँक्रा ल्याइदिनु कि ल्याइदिनु भन्छ।
आफै गयो टिपेर ल्यायो भने पनि यसले बारी चिन्नु पऱ्यो नि। अहिलेको नानीहरू त बारीतिर पनि आउँदैन हौ।
यहाँ हेर्नु, यो मासेको फेरि यसको खोलिदिइहाल्नुपर्छ।
के चाहिँ होइन, यो साइडमा त ठिकै छ।
अनि उँभो जान्छ नि त, यसै बस्छ।
खै कहाँनिर चाहिँ छिप्पिएछ अरे काँक्रा, कत्रो ठुलो भएको छ यहाँ काँक्रा, बढेछ अरे।
ऊ अँ यो टिप्नु भनेर उयो गरेँ होइन, अनि छिप्पी गएछ।
अम्मामा हो त रहेछ त।
अनि
ऊ तल एउटा छिप्पिएछ डल्लै।
उताको लग्यो अर्को माथि छिप्पेको छ, ठिकै हो त।
ए ठिक्कको हो नि, यतिको त के छिप्पेको पनि भन्नु र।
भोलि घाममा सबैजना भएर खाऊँ।
दामी भएछ, भोलि खानुपर्छ यसलाई। अब यहाँ चाहिँ है एउटा आएछ, अनि यो चाहिँ किटिएर फेदैमा बसेछ, चिन्डो जस्तो फलेछ यो त।
माछुले
ठिकै छ, भोलि त्यसलाई खुवाउँला है।
के भएर यस्तो लहरा कुहिएको हौ भन्छ।
यसलाई माथि लगाइदेऊ न, त्यो किटी जान्छ, अल्झिन्छ होला, अल्झाइदेऊ न त्यो हुक लगाएर, हुक लगाइदेऊ न, हो एकले अर्कालाई हुक लगाइदेऊ न, हो त्यसरी।
यता पो हाल्दैछ।
अरू पर पनि छ, पर हेर कति झरेछ, त्यो सबै लगाइदिनुपर्छ माथि, नभए फल्दैन
के भएर यस्तो कुहिँदैछ हौ?
हो।
पानी बेसी भएर होला नि।
यो कहिले रुखो छ है समय।
यो पनि अब त काट्ने बेला भएको रहेछ होइन।
यो त यतिमै लाग्यो भने त काट्ने। यहाँ हामीले रोपेको जागेछ, के पो अमलाको बोट रोपेको होइन नि, अमलाको बोट जागेछ है यो। अनि यहाँ चाहिँ यस्तो सबै झरेछ क्या यो माथि।
यो पत्ला भएछ नि त, यो अझै बिचमा एउटा हुनुपर्थ्यो
लगाइदियो त माथि, हेर कति फलिरहेछ चिचिला चाहिँ कि।
कमला।
यसलाई त यतापट्टि लाउनु पर्ने रहेछ, हेर यताबाट मेरो एउटा हातले क्यामेराले समातिरहेको छ कि हुँदैन। लगाइदेऊ ल,
कता हुनुभयो?
हो त्यताबाट अझै माथि लैजाऊ। भाँचिन्छ नि तन्काउँदा त। यिनीहरू जाला उकालो साइडबाट कता कता ए जाने रहेछ त अनि।
होला।
ए पुरै आउने रहेछ नि, यही पुरै आउने रहेछ नि यो।
यस्तो आउने रहेछ नि त यो त। अब चाहिँ तेर्सिन्छ।
यस्तो कम्ती लगाएछौँ नि हामीले।
उतापट्टि पनि झरेको छ। अँ रहेछ, पल्लो साइडमा त झन् पुरा झरेछ।
के अरे त्यो तेर्सो भएको छ अलिक बाक्लो।
त्यही त नि। यहाँ पनि छ एउटा, यहाँबाट उकालो लगाइदिउँ न।
त्यो त कता लाउने? यहाँबाट
जान्छ होला, त्यहाँबाट पनि जाँदैन, अझै भित्रबाट। अँ त्यो भित्रबाट जान्छ होला है। पुरा मुनाहरू आइरहेको छ नि, अब चाहिँ फल्ने मुनाहरू क्या यो पुरा फल्छ नि अब। यस्तो पत्ताहरू चाहिँ चोडिदिनुपर्छ कि, यस्तोहरूले चाहिँ अलिकति असर गर्छ। आमा कति काँडा हुँदो रहेछ यसको त है।
टाढा हुन्छ नि। पहिला साउनमा काँक्राको पत्ताले बाँधेर सुत्थ्यौँ रातभरि सिलाएर सुतेर आएको।
ए त्यो उयो लाएर ल यहाँ लायौँ है हामीले। यति चाहिँ बर्खा चाहिँ रमाइलो चाहिँ के भने यसरी रोपेको बिरुवाहरू चाहिँ जागिदिन्छ क्या, खुसी चाहिँ त्यसमै लाग्छ। यसको यतापट्टि एउटा आएको त झन् दामी आएको रहेछ, पत्तै पत्ता।
सेट भएको
शीतल छ त अनि तिमीले। अब चाहिँ हामी लाग्छौँ मोमो बनाउनेतर्फ। कस्तो यति बेला साँझमा पनि कुकुर कराउँछ क्या यो साइडमा, यताबाट कुकुरको आवाज आइरहेको छ। ऊ त्यहाँ माथि तारमा एउटा ढुकुर बसेर चाहिँ पखेटा कनाउँदैछ, यहाँ माथि तारमा तामे ढुकुर रहेछ। अब हामी गर्छौँ काम। आज लाइन छैन क्या अरूभन्दा पनि, लाइटको चाहिँ अलिकति हामीलाई दुःख दुःखै हुन्छ होला आज पनि, हेर्दैछौँ के हुँदो रहेछ होइन।
एकै तालमा
ए प्याज र उयो ल्याउनु पर्थ्यो नि, यता बाहिर काट्नुपर्छ होला प्याज त, भित्र त लाइटले पुग्दैन।
होइन, उयो छ घुमाउनु मात्रै।
ल हामीले सामानहरू सबै त्यहाँ ओसारिसकेको छौँ। अलिकति उज्यालो भएको जस्तो भने अहिले फेरि हामी जाँदैछौँ अरू अरू सामानहरू लिनलाई। मेरो छोरी यहाँ पढिराख्नु भएको छ, यहाँ देख्नुहुँदैछ होला नि, यहाँ हुनुहुन्छ क्या उहाँको चाहिँ पढाइ। खै छोरी हेलो भनिदेऊ नि साथीहरूलाई। आइयो यहाँ माथि भान्दा चाहिँ घाँस काट्नु हुँदैछ डाले होइन, यहाँ काट्नु हुँदैछ घाँस।
के भयो?
पिठो चालाइ हुँदैछ भयो, धेरै धेरै त चालिँदैन नि फेरि। अस्ति धोको होइन चाल्ने यो, नभए त झर्थेन पो त नि। यो खस्रो आँटो त झर्न नमान्दो रहेछ है हो, बाहिर पो गयो त। पिठो चालिँदैछ यहाँ, फोहोर हुन्छ नि कति पिठोमा चालेन भने त। ठिक छ झर्को हाल होइन, यो टकटकै हाल्नु होला हो कि होस्, ठुलो ठुलो सक्न आँट्यो अब चाहिँ।
कति
ल यतिले मात्रै त पुग्दैन होला नि, कति छ र नि, मजाले झर्दैछ अहिले त।
कति हुन्छ ल्याउनु पर्ने होला।
पिठो चाल्ने चाल्ने यति भएपछि त सफा भइहाल्यो नि पिठो। कोही बेला त काँटीहरू हुन्छ त है पिठोमा, फोहोरहरू हुन्छ क्या।
स्पिच।
अब यहाँ रेडी छ है सामानहरू। म चाहिँ यो पहिला किमालाई निचर्छु होइन, यस्तो गरेर चाहिँ निचर्नुपर्छ नि त्यो। आमा इस्कुसको मःमः है यो, इस्कुसको मासुको मःमः खानु चाहिँ हाम्रोमा चाहिँ अलिक असम्भव छ क्या, किनभने अब कुखुराको ब्रोइलरको मःमः खाउँ भने म खाँदिनँ ब्रोइलर, सुँगुरको मःमः खाउँ भने छोरीले खाँदैन फेरि सुँगुर। अनि यो भेज मःमः चाहिँ सबैले मिल्छ, अनि यो मासुको भन्दा इस्कुसको मःमः मलाई फेरि मनपर्छ, त्यही भएर कलिलो इस्कुस चाहिँ पुरा निचार्नुपर्छ क्या। निचर्दैछु। अब त्यस पछाडि दिपाली चाहिँ यहाँ फुट्दैछ। आज करेन्ट छैन। ए आएछ त बत्ती, अन गरिदियो त। ए लड्छ।
हतारले अरे बत्ती आएको देखेर
ल बत्ती आयो। आगो बाल्नै साह्रो छ यो चुल्हामा चाहिँ, भरिसकेपछि फेरि यस्तो हिट दिन्छ कि। यहाँ पिठो गुन्दैछ दिपाले,
सके
पिठो पनि गुनिसक्यो। अघि बत्ती गएको थियो फेरि आएछ त।
जाँदै आउँदै हुँदैछ।
पिठो गुनिसक्यो। अब हाम्रो चाहिँ काम रह्यो यो प्याजलाई किन डल्लो डल्लै हाल्दा हुँदैन।
ल्या त्यो छुरी छ है, काटेर हाल्दैछ।
मेसिन चाहिँ यस्तो छ हाम्रो प्याज उयो गर्ने चाहिँ के भन्छ टुक्र्याउने ठाउँ। धेरै त नहाल है, किनभने त्यो यसको धार अलिक कमजोर कमजोर हुँदो रहेछ कि।
हुन्छ
ल झऱ्यो नि, पखाल्नुपर्छ। ल बल्यो त आगो,
बल्छ होला हौ।
बल्यो बलिरहेको छ। ल यो चाहिँ हाम्रो प्याज। सजिलो त सजिलो है
कलिलिस त यस्तोमै गर्नुहुन्छ।
हो र। यो यिनीहरू चाहिँ अलिक मजबुत बनाउनु पर्ने क्या कम्पनीले है। तल उतल के अरे उयो नै हो क्या, पिरामा राख न।
ए भुइँ
रेडी दामी। यो चाहिँ मैले अघि निचरेर यतिको बनाइदिएको छु किमा चाहिँ। अब यहाँ तेल हाल्नु छ, अजिना हाल्नु छ। अरू खासै हामी फेरि मसलाहरू युज गर्दैनौँ, मोमो मसलाहरू पाउँछ नि, म चाहिँ मनै पर्दैन नि त त्यो हालेको चाहिँ सब्जी खाएको जस्तो हुन्छ है,
मलाई पनि मनै पर्दैन मोमो मसला लगाएको मोमो।
त्यो त सब्जी नै खाएको जस्तो भइहाल्छ। आगोमा ज्वाला निस्किन थाल्यो हेर्नुहोस् है हाम्रो चुल्हाबाट। यो पल्लो चुल्हामा चाहिँ पुरा दाउरा सुकाइरहेको छ दिपाले। र यहाँ चाहिँ हाम्रो कराई बस्यो, किटको एकैछिन ल भाङ्गो बस्यो। यो चिसो छ होला नि त, छैन?
होइन
यहाँ तेल खार्दैछौँ हामी मोमोमा हाल्नलाई।
हेर्नुहोस् है।
साह्रै धेरै नहलाउँ होला हौ। ल
हुन्छ
ल यो भयो।
ए मैले सक्नु आँटेँ,
ल प्याज पनि, अनि जति प्याज धेरै त्यति मिठो होइन र, होइन?
धेर पो हुँदैन अलिक।
प्याजले चाहिँ हो नि त मिठो उयो ल्याउने चाहिँ। त्यहाँ पनि रहेछ अलिअलि, त्यसरी रहिँदो रहेछ नि त नि।
होस्
होस् होस् चल्यो।
लाउनुपर्छ
त्यतिले गर्दा अहिले भाँच्यो भने तेल पनि खरियो अरे।
खरिया
कति छिटो म एकछिन कपडा सुकाउनु गएको थिएँ, तेल त खरियो भन्छ त यार। ल अलिकति ल तेल पनि खरियो, अलिक खरिनु बाँकी छ अझै। हो थोरै। बाहिर चाहिँ मसिनो भुसभुसे पानी आइरहेको छ क्या। योपालि माछाले छिटो ढिलो खायो है पत्ता। माछाले पत्ता चाहिँ छिटो खान्थ्यो क्या। योपालि चाहिँ अस्तिको दिनै दिपाले लगाएको होला, यो खाइसकेको छैन, छिप्पेको भएर होला हौ यो। हजुर कलिलै थियो, के भएको त अनि? अलिक ढिलो ढिलो खायो। माथि माथि कुहिरो आउँदैछ। मेरो छोरी चाहिँ भित्र इक्जाम उसको चल्दैछ नि त, त्यो भएर पढिरहेको छ, प्रिपरेसनमा छ। हामी दुईजना मोमो कुकिङमा छौँ। अब एकैछिनमा हामी पकाउँछौँ अनि खान्छौँ हामी मोमो। भेज मोमो नखाएको थुप्रो भएको थियो, त्यही भएर। यहाँ भित्र छ है हाम्रो काम गराइ चाहिँ। अलि धुवाँ गएको दृश्यहरू देखिँदैछ। धुवाँ पुरा ज्वालो आउँछ, हात पोल्छ है, हात त गरम हुँदो रहेछ नि त यो कराई फेरि। हालिदिएँ
हुन्छ क्या हुन त हौ।
त्यो मोमो सेक्नु पनि अहिले त्यही हालौँला नि त। ल
एकछिन ल चलाउनुहोस् त, चलाउनुहोस्,
अब त बसाउनु हुँदैन होला। ल किमा रेडी भयो, तेल ठ्याक्कैसँग किमा रेडी होइन।
नुन राख्नुहोस् न।
के भएर त्यो पड्किँदैछ?
मक्खी चुन्नु थाल्यो क्या हो हाम्रो त गाइज।
हो र, छैँ छैँ गर्दैछ त। होइन यो पो बजेको त
होइन त्यो पनि छैन गर्दैछ।
हो र। दिपाले मक्टुमा तेल लाउँदैछ। यसो गऱ्यो भने चाहिँ मोमो टाँसिँदैन। तेल लगाएपछि
मेरो यो पनि मुसाले खाइदिएर ल्याउनु पर्ने छ मेरो
है ब्रस। 3 सेट त होला मोमो, कि 4 सेट चाहिँ हुन्छ।
हुन्छ होला।
बेलाइ सुरु भयो है अब हाम्रो। यहाँ दुईवटा त अघि घाममा सुकाइसकेको रहेछ।
रेडी।
दुईटा रेडी।
हाम्रो उता दिदीले पत्ला बेल्नु लाउनुहुन्छ।
पातलो चाहिँ मिठो नि होइन।
म चाहिँ यहाँभन्दा पत्ला चाहिँ सकिनँ गाइज।
अब म मोमो बटार्न थालेँ है, साह्रै धेरै पनि नलगाउँदा हुन्छ। मोमो त मैले बटारेको मोमो त्यति मिठो चाहिँ हुँदैन होला,
नुन टेस्ट गर्नु म।
साह्रै कम्ती त हालेन होला नि। तर होइन, मोमोमा त जति नुन लगाए पनि लागेको जस्तो हुँदैन क्या, तेलले गर्दा ठिकैको पनि हुन्छ। अलिक गिलो भएछ है, तर
र त बेल्नै गाह्रो भयो, अघि फेरि बासा आएछ त्यसलाई पिठो पनि त।
त्यो गिलो भएछ क्या हो, धेरै टाल्यो नि। मिठो चाहिँ मिठो हुन्छ यो होइन, सुक्खा भन्दा, तर बेल्नु पनि साह्रो बनाउनु पनि साह्रो पऱ्यो नि त। हेर यो त ला गिलो भएछ यी, भएन यो त डल्लो पऱ्यो।
हुन्छ, होस्।
अलिकति सुक्खा बनाऊ ल, यहाँ छ ल।
हुन्छ,
यो त झन् साह्रो सुरुमा बनाएको होइन, यो हुँदैन, साह्रै गिलो भएछ क्या। अलिकति पिठो लगाउँदै उयो गर न, यस्तै भए पनि बटारिदिउँ के।
बटारिदिनु।
मोमो त गिलो बटारिँदैन नि गिलो त। हेर है अप्ठ्यारो भयो, ए अप्ठ्यारो भयो क्या। कि चाहिँ यसलाई चाहिँ डल्लो मोमो बनाउनु पर्थ्यो,
चिकन मोमो बनाइदिनु।
मोमो चा भन्थ्यो नि काठमाडौँमा। लु भएन, सेपै आएन क्या, गिलो भयो। अलिक उयो लगाऊ ल पिठो।
यो लाउनुहोस्।
यति गिलो, यो पनि खासै भएको छैन।
बासा आयो पिठोको। त नौ बेल्नु पर्थ्यो, राखेको त। त्यो टाढिँदैन होला है।
बनाइहाल्छु नि, बनाउनु त के म त आगो बल्दैछ, साँझ ढल्न थाल्यो है, धुप पनि लगाउनु पर्ने, कोइला पनि त्यहाँभित्र छ, कसरी झिक्नु है त्यो।
पानी उम्लेको बिस्तारै
कति फास्ट मैले चारवटा मोमो बनाइसक्दा यहाँ पानी उम्ल्यो, हेर्नुहोस् है, त्यति छिटो हिट दिन्छ क्या यसले। यहाँ हेर्नु त है, पानी उम्लन थाल्यो गट्टट, यस्तो छिटो हिट दिन्छ क्या, अचम्म छ त यो चुल्हाको त।
सल्काउन चाहिँ उयो हुन्छ।
आगो सल्काउनु मात्रै गाह्रो
सल्केपछि त कति छिटो उम्ल्यो उम्ल्यो।
आउँछ नि पानी त पानी उम्लेर।
चुल्हामा त कम्ता टाइम लाग्दैन।
अब चाहिँ हामीले एक सेट बनाइसकेको छौँ। दिपाले त टमाटर लगाएको थियो, हेर है पाक्यो कि पाकेन।
पिसिन्छ होला हौ, फुटेछ।
हुन्छ टमाटर राम्रो अचारको लागि यहाँ मैले बनाइसकेको छु मोमो एक सेट।
लाइदिन्छु ल यो।
बाहिर पानी सुरु भयो, हामी भित्र छौँ सुरक्षित। सबै काम सकिसकेपछि त कस्तो आनन्द हुनेछ नि है। मोमो सेट पनि नयाँ ल्याउनु पर्ने छ, यो पुरानो मोमो सेट हाम्रो। तिमी आएकै 22-23 वर्ष भएन अन्त त्यति बेला पनि थियो।
भयो नि 23 वर्ष।
अब अर्को सेटको लागि यहाँ रेडी हुँदैछ। अनि बाहिरको माहौलको कुरा गरौँ, बाहिर पनि पुरा पानी आइरहेछ, बाहिर पुरा पानी आइरहेछ है, सस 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 पानी आइरहेछ। यहाँ नि बाहिर चाहिँ पानी सुरु भयो है, सिम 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 पानी आइरहेको छ। साँझको दृश्य, झ्याउकिरी बासिरहेछ बाहिर। दोस्रो सेट पनि प्रवेश गरे है।
रेडी।
आगो चाहिँ बलेको बलै गर्दो रहेछ।
मिल्यो मिलेन नि सेट।
सेट अलिकति यतापट्टि थिच्नुपर्छ, यो छ अब त्यहाँ 3 सेट पुग्न आँट्यो हाम्रो मोमो। योसँग 3 सेट हुन्छ, 3जनालाई एक एक सेट, अनि अर्को एक सेट चाहिँ एक्स्ट्रा थप्ने।
सेट पुग्ला हो, एक सेट पुग्ला भनेको किमाले त झन्डै पुग्छ होला कि।
रोटी के कत्रो बनाउनु भएको थिएछ त, यो त डल्ला त सुक्खा रोटी जस्तो पो भयो।
ठुलो भयो त्यो एउटा मात्रै आँट्छ भनेपछि नपुग्ला अहिले, त्यो एउटा आँट्छ।
हजुर,
अघिको साह्रो मसिनो भएछ र नि मिठोमा। हजुर
पानीले थप्नुपर्छ होला।
पाक्यो नि, माथिल्लो त टल्केछ मजाले। अब त्यो चाहिँ यहाँ खनाइदिउँ न यसमा। अनि एक सेट बनाउनु छ बाँकी, कति छिटो पाक्दो रहेछ
मोमो चेप्ने पनि
गर्छ। ल एक सेट भयो, हामी हटकेसमा राख्दैछौँ यसलाई,
त्यो नानीलाई दिनुहोस् त,
सेलाउँछ नि त फेरि नि। यसमा राख्ने। यहाँ अब एक सेट बनाउनु बाँकी छ।
तेल अलिक दल्नुपर्छ होला।
फुट्यो क्या हो, पातलो भएछ नि त मोमो नि। यो प्लेट उतै लैजाउँ न, त्यसमा पनि छ नि मोमो होइन। छोरीले सुप रेडी गर्दैछ। यो के अरे कराईको सबै हाल्दैछ यो सुप सबैलाई। ल यहाँ एक प्लेट मोमो आयो, छोरीले सुप रेडी गर्दैछ। सुप चाहिँ हाम्रो खतरा छ। त्यसमा अझै न थोरै नुन हाल्नुपर्छ है, नुन त हालेको छैन। मोमो सुरु भयो है हाम्रो। तिमीले खाइदेऊ न पहिला, नानीले भन्दा ठुलोले खानुपर्छ है नि त। नुन चाहिँ अलिक कम्ती भयो होला छोरी, ठिक्क छ? नुन लागेको छैन नि। सुप पनि छ यहाँ दुईजनाको। यहाँ चाहिँ मेरो मोमोले पर्खिरहेको छ।
सेलले खान्छ
अब खाने एकैछिन बस्नु। यहाँ पनि पाक्दैछ नि फेरि, खतरा दुई सेट पाक्दैछ, दुई सेट पाक्दैछ। दुई सेट चाहिँ हामीले यहाँ पनि छैन कि छैन। यहाँ
अनि फेरि
काँक्रा पनि काट्यो, काँक्रा खाऊ छोरी,
अन्त
तातो भयो, खाऊ काँक्रा खाऊ। अचारमा चोबेर खाइदिउँ न, दामी हुन्छ।
यहाँबाट तान्नुहोस् त। सुप चाहिँ कस्तो भयो नि,
सुप त एवान भएको छ नि, मिठो
गाजर बन्दाहरू भए चाहिँ मिठो हुन्थ्यो कि। त्यसको अभाव भएछ सुपमा चाहिँ।
हो। धनियाँ चाहिन्थ्यो है,
धनियाँ गाजर बन्दा
काँक्राबाट सुरु गर्ने। यसमा छ नि नानी सेलिएको
म पनि तातो खानै सक्दिनँ हौ, त्यसमा अलिक म हटकेसमा सेलिदिएको छ। कति तातो मक्टुबाट झिक्ने बित्तिकै खान्छ, म त सक्दै सक्दिनँ।
खाने सेलाएको मोमो ट्राई गरौँ है।
कस्तो भयो भन्छ,
सेलाएछ नानी, ठिक्क भएछ,
हामीलाई चाहिँ तातो भइरहेको छ।
दामी भएछ। त्यो गिलो बुनेकोले गर्दा मिठो भएछ क्या मोमो। चाम्रो मोमो चाहिँ मिठो हुँदैन नि।
पत्ला भयो।
दामी छ।
खानुपर्छ अर्को
मिठो भयो मोमो, दामी।
यता हामीले गाउँमा खाएको जस्तो मोमो चाहिँ कहीँ पाउँदैन अरे नि। काठमाडौँमै त पाउँदैन अरे यस्तो भेज मोमो। यस्तो भेज मोमो चाहिँ पाउँछ अरे तर पुरा मसलाहरू के के लाउँछ लाउँछ, मिठै हुँदैन अरे।
काठमाडौँमा भेज मोमो सबैभन्दा नमिठो। मसला हालेको मोमो त
मासुमा चाहिँ मिठो हुन्छ होला कि मसला।
सब्जी र रोटी खाए जस्तो भयो कि।
यस्तो भेज मोमोमा त मसला मिठो हुँदैन हौ, मासुको मोमोमा चाहिँ मिठो हुन्छ।
मिठो।
अचार पनि खाइदिनु
के चाहिँ अचार? अचार पिरो लाग्यो मलाई।
कस्तो भयो छोरी कमेन्ट?
मिठो हो।
ए म चाहिँ घरिघरि एकदम उयो गर्नुपर्छ नि।
एकदम पाक्दैछ नानी यो, एकदम सक्नुपर्छ धेरै हौ। हामीले आगो फुक्दैछौँ।
नभए त पाकेछ यो चुलोमा।
छिटो पाक्ने क्या, साह्रै छिटो पाक्ने। मोमो एक प्लेट खाइसक्यो, सुप पिउँदैछु। त्यो त पाकिसकेको छ नानीलाई, नानीलाई लागि
त्यो यहाँ छ नि
तातो तातो हट्दैछ नि त।
तपाईँ त्यो मक्टु चाहिँ अझै मक्टुको खानु, मक्टुको खानु न तातो।
मलाई त भयो, एउटा खान्छु है। ल यो पनि तातो रहेछ,
मेरो
एउटा चाहिँ खाइदिनु पऱ्यो क्या अझै।
एकछिन
तातो छ नानी, हट्छ जस्तो हो नि।
ताजै हुँदो रहेछ।
यो चाहिँ मिठो भयो क्या बरु। प्लेटको त सेल्ली पो गएको थियो त। दिपाले चिसो खान्छ भनेर सुरुको चाहिँ हटकेसमा राखिदिएको, अझै नसेलाई भनेर खाइदियो तिमीले।
खाऊ
खाऊ
फेरि क्लासमा खाउने
खाऊ न।
अचारलाई
हिजो दिउँसो टिपेको काँक्रा। अब चाहिँ लगभग हामी भिडियोलाई यहीँ बन्द गर्छौँ।
जति टुप्पो त्यति केरो केरो पो भयो।
भिडियो पनि लामो भइसकिसक्यो होइन। म पनि सानो खान्छु।
हुन्छ हुन्छ।
अनि
छोरीले
मैले चाहिँ मोमोभन्दा पनि बढी काँक्रा खाएँ। अब आमा छोरीले थोरै थोरै एक दुईवटा मोमो खान्छ होला, मलाई चाहिँ पुग्यो। अब यो अलिक डर लाग्छ हौ बेलुका चाहिँ मोमोहरू खानु क्या। त्यही भएर मैले चाहिँ कतिवटा, 8वटा 10वटा कति खाएँ
आठवटा एक प्लेट
मैले, 8वटा खाएछु। नानीले 8वटा, मैले पनि 8वटा। अब दुई दुईवटा थप्ने अरे होइन। यति पोलेर चाहिँ बोल्नु पनि भएन नि त।
पिरो धेरै खानु होला नि त।
आजको भ्लग कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ सहयोग सपोर्ट सदा सर्वदा हाम्रो चाहिँ एउटा ऊर्जाको स्रोत बनेको छ। त्यसैले हजुरहरू सम्पूर्णलाई फेरि पनि एकपटक आज लाइटको पुरा कमी भयो क्या, फेरि पनि एकपटक अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै कृतज्ञता अर्पण गर्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। ल अघाएछु म त। यहाँ मोमो अझै पनि आउँदैछ यो।
म मात्रै सक्यो खाने अब।
खाऊ फेरि, खाऊ
बाउ छोरी त अघाउनु भयो अरे।
खाऊ फेरि। तातो मिठो छ यो मोमो, झन् मिठो छ। मैले पुरा किमा हालिदिएको छु यसमा। अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।
नमस्ते।
Bye bye.